बोधराज सर, सूचना प्रेसमा यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
संसदमा आजदेखि बजेट माथिको छलफल सुरु भइरहेको छ, तपाईँले पनि हेर्नुभयो होला, जारी छ छलफल आजबाट। र छलफल भन्दा नि नेताहरू चाहिँ आक्रोशमा, रिसमा, आवेगमा आएको जस्तो देख्यौँ, सुन्यौँ अघि भर्खरै हेरेको हामीले होइन। रासोपा र काँग्रेस बिचको भिडन्त जस्तो पो देखियो। के भन्नुहुन्छ, संसदमा बजेट माथिको छलफललाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
बजेटमाथिको छलफल कि बौलामाथिको छलफल हैन? बौला पाराले जे पाए त्यही बोल्ने उनीहरू, शीर्षक एउटा, कार्यसूची एउटा, विषयवस्तु अर्को, चाहिएको छ हैन, चाहिएको छ सत्ता, आएको छ कम सिट, सकिया छैन मिलाउन, चित्त बुझेन भने त्यसलाई कराउन पर्ने हैन।
विषयवस्तु अर्कोतिर गएको छ,
देश र जनता सदनले गर्न पर्ने के हो भन्ने कुरो होइन, आफू कसरी चोकिन पर्ने आफू भन्ने प्रस्तुति र पर्याप्त अनुभव प्राप्त व्यक्तिहरू, प्र्याक्टिस भएका, तालिम प्राप्त बोलीमा है, बोल्नमा व्यक्तिहरूले, बोलीमा त हो नि, अहिलेसम्म त गरे बोली नै हो, बोली अनि अलिअलि भएको देखिन्छ, फेरि कामै गरे छैन भन्दाखेरि होला।
काममा होइन बोलीमा। हजुर,
त्यो हामीलाई ऋण बोकाइदिएर हामीलाई कर तिराउन बाध्य गराउन निम्ति गरेका कामहरू देखाएर होइन,
होइन सरसर्ती हेर्दा बजेटमाथि के के समेट्लान्, के के निकाल्लान्, के के राख्लान् भन्ने जुन खालको एउटा अनुमान थियो नि, आजको बैठकमा चाहिँ विशेष गरी काँग्रेसले रासोपाका नेता, विशेष गरी गृहमन्त्री रवि लामिछानेमाथि केन्द्रित भएर चाहिँ योभन्दा अघिल्लो बैठकमा काँग्रेसलाई जति पनि आरोप लगाएको थियो उहाँले, त्यो चाहिँ रेकर्डबाट नहटाउन्जेलसम्म विद्रोह नै हुन्छ, विवादै हुन्छ, सहमति हुँदैन र त्यसको चाहिँ जवाफ चाहियो भन्ने खालको थियो क्या उहाँको अभिव्यक्ति, गगन थापाको।
त्यो त केही नै आश गर्नै पर्दैन, त्यो त पर्दैन, त्यो त आश गर्नु हुँदैन। त्यो हो, मैले देखाएको छु, उनले बागलुङ भनेको ठाउँ बालाजुतिर भने होला होइन, अनि बागलुङको साथी भनेको ठाउँमा बालाजुतिरकै साथी होला।
ए भनेपछि त्यो बागलुङको एउटा साथी भनेर जुन उहाँले उदाहरण दिनुभयो त्यो रविसँगै केन्द्रित छ।
त्यो साथीको कथा, त्यो जुन कथा हो त्यो कथा बालाजुबाट बागलुङ बनाएको हो, त्यो बबाट बनी जोड्न खोज्या होला होइन। तपाईँको उति पारिपट्टि 4 नम्बर वडा भनेको छ के क्षेत्र पर्छ भने जस्तै हो होइन। त्यो बौलाको पात्र पनि होइन रवि लामिछाने हो, जो विदेश पनि गएको हो, यहाँ बिबी भएकै बेला हिँड्या हो। समय टाइम जम्मै रविसँग मिल्छ। अनि बागलुङको ठाउँमा हुन्छ।
होइन, मेन मुख्य उद्देश्य नै यहाँ रवि र गगनकै भिडन्त देखियो के संसदमा,
उद्देश्य यो दुईटाको हो। यो अवस्था के हो भनेदेखि समग्रमा ओली देउबाको खेल हो यो, जुन तपाईँ हामी पत्याउँदैनौँ, जनता पनि पत्याउँदैनन्
ओली र देउवाको खेल।
हो। यसा किराना पसल सक्ने भन्ने कार्यक्रम हो। एक हदसम्म त राम्रो काम पनि हो, किनभने खोलामा बालुवा चोर्नलाई ट्र्याक्टर लिएर गयो, त्यो हो।
किराना पसल भन्नाले साना पार्टीहरू सघाउने,
अहिले सटरहरू सिद्ध बन्द भएको छन्, त्यो सटरहरू बन्द गर्ने उद्देश्यले ती सटरहरूलाई पनि सटरले आफूलाई असर नपारोस् भनेर भाटभटेनी डिपार्टमेन्ट स्टोरले सँगैका सटरहरूले असर नपारोस् भनेर, जस्तो एउटा हिन्दी फिल्ममा कादर खान गोविन्दाको छ होइन, अगाडि 5 स्टार होटल छ, सँगै यत्रो अगाडि ढाबा छ। ढाबा नहटाएसम्म ढाबामा खाने होटलमा सुत्ने भइदियो मान्छे। बेडको मात्र चार्ज आयो, होटलको खाना बिकेन, खाना खाने ढाबा गइदियो मान्छे। भनेदेखि त्यही हिसाबले यो सत्याउने उनीहरूको आन्तरिक लक्ष्य हो। त्यो स्वाभाविक पनि हो, हो त्यो स्वाभाविक पनि हो।
काँग्रेस र एमालेको।
फेरि त्यो रविलाई सिद्ध्याउने, प्रचण्ड सिद्ध्याउने नि हो, समाजवादी सिद्ध्याउने नि हो, जसोमा सिद्ध्याइसकेको छ त्यो बिस्तारै सुरु गरे होस्, त्यो सक्दै लिएर गएकै हो।
अहिले रविलाई सपोर्ट गरे जस्तो गरे पनि एमाले पनि भित्रभित्र सिद्ध्याउन लागेको छ। त्यसो भए
त्यो जम्मैलाई खिया पारेर सिद्ध्याएको छ। प्रचण्ड खुदलाई पनि पद दिएर काम नदिया त हो नि, पद दिने काम नदिने, काम नहुनेलाई पछाडि जनताले फालिदिन्छ। उद्देश्य स्वाभाविक हो राजनीतिमा। फेरि यो कुरो गलत भनेर चाहिँ फेरि यो नचाहिने गरे होइन, तिनीहरूले बुद्धि पुऱ्याएकै हुन्, त्यो बुद्धि पुऱ्याएकै हुन् होइन।
एउटाले अर्कोलाई सकाएपछि मात्रै आफू हिरो हुने हो राजनीतिमा।
आफू सत्तामा बस्नु छ भनेदेखि बुद्धि पुऱ्याउने यस्तै बुद्धि पुऱ्याउने हो। तर सँगसँगै के हुनु पर्थ्यो भनेदेखि यो राष्ट्रिय स्वार्थमा जोडिनु पर्थ्यो, यो जनताको समस्यामा जोडिनु पर्थ्यो, यो होइन यो तमाम राष्ट्रिय आर्थिक प्रगतिको सवालमा जोडिनु पर्थ्यो। तर विडम्बना के भयो भनेदेखि यी डाकाहरूलाई मुख छाडी छाडी गाली गर्न पर्ने कारण जनतालाई पीडा दिने, राज्यलाई उधोगतिमा लिएर जाने, सार्वजनिक के खातालाई होइन, सार्वजनिक खातालाई प्रेसर पार्ने र आफ्नो स्वार्थ सिद्धि गरेर आफूले दाम कमाउने र त्यो दाम कमाउँदै गर्दाखेरि गरेका अनर्गल हरकतहरूको ढाकछोप गर्ने, यसका निम्ति प्रयोग भएका हुनाले यी फटाहरू यो राज्यका लागि उपयुक्त पात्र होइनन्।
सदनमा
खुरापाती राजनीति यिनीहरूले गरेको राजनीति राष्ट्रका निम्ति नभएर खुराफातका निम्ति भएको हुनाले यी फटाहरूले जति मिठो बोले पनि
फटाहरू भन्नाले कसलाई भन्नुभयो?
यो शेरचन्द होली सबै हुन्थे।
होइन, रवि पनि परे, रवि पनि हुन्।
आज सदनमा बसेका चाहे रवि भनौँ गगन भनौँ होइन, रवि पनि त्यही झ्याङमा गएर बसिसके पछाडि र काम त्यही गरिसके पछाडि त सकिहाल्यो नि, सुध्रेर निस्किनु पऱ्यो नि त। त्यसको विरुद्ध विकल्प गएकोले विकल्प उठाउनु परिहाल्यो नि। विकल्प नउठाएर म विकल्प भनेर त्यसलाई गाली गर्दैमा यो विकल्प होइन। गाली गर्ने पर्याप्त मान्छेहरू हामी बजारमा छौँ होइन। त्यहाँ आवाज उठाउने मान्छे चाहिएको थियो, त्यो सकारात्मक आवाजहरू
जस्तो रविले नि सदनबाट गएको प्रतिनिधि सभा बैठकमा विदेशीलाई सूचना बेच्ने व्यक्ति यहीँ छन् भनेर उनले औँला ठड्याए।
हो। प्रुफ गर्नु सकेन,
अब आज फेरि गगन थापाले को हो त प्रमाणित गर्नुहोस्, ल्याउनुहोस्, देश निकाला गर्नुहोस्, कारवाही गर्नुहोस्।
प्रुफ कस्तो प्रुफ? ए बाबा, गोकुल बास्कोटाले खुलेआम मलाई त्यो 70 करोडले पुग्दैन, 1 अरब जति निकालौँ न, हो निकालौँ, 27को ठाउँमा 28 गर्दा के फरक पर्छ? 32 घटी अरूले गर्न मानेकै छैन, 4 घटौँ, त्यही पनि जनतालाई 4 फाइदा भइहाल्यो, हामीलाई एक अर्को निकालौँ न भनेर 170को बार्गेनिङ गरे होइन भने 28मै मिलाउँ, यो एक जति निकालौँ भने पछाडि मिश्रले त्यो त कम्पनीसँग कुरा गर्नुपर्छ, त्यो त सिस्टमले आउने कमिसन पो उसले बताएको 70 करोड आउने भनेर, सिस्टमभन्दा बाहिरबाट पनि निकाल्नुपर्छ भने विदेशमा त त्यस्तो मिल्दैन, उहाँ गएर वार्ता गरेर ल्याउनुपर्छ भनेर त्यहाँ त बकाइदा वार्ता भएको छ त। मलाई हिजो गर्दा त्यो कसैका बाउले छेक्नु पर्ने ठाउँ छैन नि त होइन। त्यही केसले राजीनामा दिए हो नि त। अहिले त्यो राजीनामा दिने मान्छे सबैभन्दा नैतिकवान भएको छ, जसको नैतिकहीन काम गरिसक्यो, जसले नैतिकता हिजै बेचेर आइसक्यो, आज त्यसको नैतिकता देखाइरहेछन्। हिजो नभइदिया भए पनि त राम्रो हुन्थ्यो भनेर बोले जस्तो त्यस्ता शब्दहरूले ती ढाकछोप गर्ने पात्रहरूलाई ढाकछोप गर्नका निम्ति निक्लेका पात्रहरूलाई गलत।
भनेपछि रविले त्यो बोलेको शब्द एकदमै हल्का भयो, त्यो बोल्नु हुँदैन थियो
त्यो कसरी बोल्नुहुन्छ? प्रुफ गर्नु पर्दैन।
होइन। आफ्नो
गृहमन्त्रीले बोलेको कुरो समातेर त्यो गगन थापालाई त्यहाँ राख्नुहुन्छ, अहिले सदनभित्र छ जो देशको सूचना बेच्ने मान्छे, प्रश्न मान्छेहरू हो।
हिजो प्रश्न भन्नुभयो उहाँले होइन, देशको सूचना बेच्ने मान्छे यहीँ छ भन्नुभयो, भनेपछि गृहमन्त्रीले त जवाफ दिनुपर्छ।
एउटा कुरो यति मात्रै हो होइन, त्यो एउटा कुरो चाहिँ तपाईँलाई अदालतमा जाँदाखेरि चाहिँ अप्ठ्यारो पर्ने बोले होइन है। यस्ता पनि समाचार आएका थिए,
अदालतमा नि उहाँको त मुद्दै छ नि, आजै सुनवाई भइरहेछ।
सुन्नुहोस् न, त्यो सुनवाई आफ्नो त्यो फरक केस हो यो। अहिलेको मैले भन्न खोजेँ, गगन थापालाई आरोप लगाउँदै गर्दा जनताका अगाडि नङ्ग्याइदिएको, अदालतमा गएर रेस्पोन्स लिने गरी बोलेको छैन कुरो त हो नि
आफ्नो भनेपछि आफ्नो बचाउ गर्न अर्कालाई लगाएको यो आरोप चाहिँ गलत हो
होइन। हो, एकदम एकदम त्यो आरोप लगाउनु गएर त्यो लगाइसके पछाडि त्यो आरोप प्रुफ गर्नुपर्छ त्यो जिम्मेवार पदमा बस्नेले, न कि हामी जस्तो मिडियामा बोल्ने मान्छे। हामीहरूलाई त सोध्यो भने भोलि बिहान रेस्पोन्स हुन्छ, तैँले किन बोलिस् भने पछाडि हामीले कहीँ कतै स्रोतलाई इङ्गित गर्नुपर्छ।
हो।
कम्तीमा हामीले बोल्दाखेरि अरू दुई चारजनाले बोलेको छ कि छैन यो कुरा होइन, पत्र पत्रिकामा आएको छ कि छैन, हामीलाई कसैले सूचना आधिकारिक एथेन्टिक सूचना दियो भनेदेखि त हामी हतियारै पुगिहाल्छौँ। हामी भ्रष्टाचारको आरोप लाउने मान्छेहरू, हामीले भ्रष्टाचारको प्रमाणै भेटिएको थियो नि त, त्यो प्रमाण बोकेर हामी सम्बन्धित निकायमै पुग्छौँ, प्रस्ट्याएर त्यो चिडै देखाएर बोल्छौँ। र पनि अरू दिन बोल्दाखेरि पनि कम्तीमा बोल्ने शब्दमा हामीले अन्तबाट पनि प्रकाशित भएको छ कि छैन, फलान ठाउँमा फलान ठाउँमा आइथ्यो भन्न पाइन्थ्यो होइन,
उहाँले पत्रिकामा पढेका कुरा भन्नुभयो, मलाई पनि यस्तै खालको आरोप लाग्यो, तपाईँहरूलाई पनि यस्तोमा आरोपमा लाग्छ कि लाग्दैन भन्ने खालको कुरा।
त्यो भएन, त्यो होइन, त्यो पाइँदैन। या मैले यो टेलिभिजनबाट बोले जस्तो यसमा रेस्पोन्सिबिलिटी हुन्छ, गृहमन्त्रीसँग रेस्पोन्स हुँदैन, त्यो सदन हो। हेर्नुहोस् है, त्यो चुनावको आमसभा होइन।
अहिले त सदन कस्तो भयो,
रवि लामिछानेले चुनावको आमसभामा भोट माग्दै गरे भन्ने अब हुन्थ्यो होइन।
बिर्से त्यसो भए रविले बिर्से, हिजो टेलिभिजनमा बोले जस्तो होइन, आमसभामा भोट माग्न गए जस्तो।
हो, त्यो किन भनेदेखि हामी के भन्छौँ भने नि, जम्मा 1 मिनट हुन्छ शून्य समय, सभासदले बोल्ने शून्य समय 1 मिनटसम्मको हुन्छ। त्यो 1 मिनटभित्र उसले आफ्ना कुराहरू राखिसक्नुपर्छ।
त्यसलाई पनि सभासदले सदनमा कुरो उठाइसकेपछि हामी के भन्छौँ, संसदमा कुरा उठिसक्यो। जस्तो आजै एकजना सभासद नेउपाने थर गरेका ईश्वरी नेउपाने के हो, उनले उठाएछन् नेपाली जनताका छोराले चाहिँ कट्टु लाएर आएको भाइले मोटरसाइकलमा हाफ प्यान्ट लगाएको भाइले भित्र आउनु नहुने भनेर छेक्यो, अनि चप्पल लगाएको मान्छेले सदन हेर्न पाइँदैन भनेर छेकियो। तर सदनमा भएका व्यक्तिहरू हामी चाहिँ कोही चप्पल लगाएर नै आएका छौँ, कोही अर्कै ड्रेस लगाएर नै आएका छौँ। हाम्रो त युनिफर्म छैन, कर्मचारीहरूलाई युनिफर्म छ, यो देशको कर्मचारी सबैलाई युनिफर्म छ।
हजुर।
सदनमा बस्ने मान्छेले राष्ट्रको लोगो एउटा मात्रै सभासदलाई देख्दै सभासद हो भनेर चिनिने गरेको एउटा आइडेन्टिटी खोइ, त्यो नियम नराखेर आफू चाहिँ छताछुल्ल जाने, अर्कालाई के गर्ने भनेर आवाज उठाएन। हो त्यो प्रश्न उठ्यो नि, मैले तपाईँलाई भन्दैछु, त्यो प्रश्न उठे पछाडि हामी यहाँ खुलेआम भन्छौँ, यो सवालमा सदनमा कुरो उठिसकेको छ, सदनमा शुद्ध कुरा पुगिसक्यो, एसेम्ब्लीमा उठिसक्यो कुरो। तपाईँका फिल्म हेर्दाखेरि पनि भन्छ नि मान्छेले होइन, यसके लिए म एसेम्ब्ली तक पुगेँ भनेर इन्डियातिर पनि फिल्ममा डायलगहरू आउँछन् होइन, जाओ एसेम्ब्लीमा बताओ, यहाँ क्या एसेम्ब्लीमा बताओ तब भी नहीं करूँगा भनेर अर्कोले डायलग बोले सुनिन्छ। जा गएर सभामा उठा, राष्ट्रिय सभामा उठाउँछस् कि प्रतिनिधि सभामा उठाउँछस्, उठा। उठिसके पछाडि त्यहाँ उठेको त्यसरी महत्त्वपूर्ण कुरा हुन्छ, त्यहाँ हावा र हुन्नीका कुरा भइहाल्यो र छोडिदिउँ भन्ने कुरा राख्नलाई त्यहाँ लिएर जाने हो। म त्यही उनले यो सदन अस्ति मेरो चाहना भित्रैदेखिको इच्छा थियो कि यो सदन 14 गते अन्त्य होस्,
भनेपछि अब बजेट नआओस्,
बजेट कसरी त्यो अध्यादेशबाट आयो कि डाइरेक्ट आयो कि, तपाईँले र मलाई त्यो बजेटले अहिले भोलि आजबाट छलफल भनेको छ होइन, त्यहाँ छलफल भएर 5 रुपियाँ दायाँ 5 रुपियाँ बायाँ हुन्छ
हजुर, केही छैन, हामीलाई केही छैन,
होइन, त्यही बजेटकै 5-10 रुपियाँ दायाँ बायाँ हुन्छ।
हुँदैन।
अनि काँग्रेसले जति उब्रे पनि काँग्रेसले भनेको ठाउँ बजेट हाल्छ, खड्ग प्रसाद ओलीले भनेको ठाउँमा त हालेन छ, उहाँ वर्षमान
हिजोबाट असन्तुष्टि आइसक्यो।
आइसकेको छ। अब वर्षमान पुन भने वर्ष अनुमान पुन बनाएर छोडे होइन, वर्ष अनुमान त भयो नि उता, वर्षमान होइन वर्ष अनुमान भयो भनेदेखि त्यो अनुमानित बजेटलाई सबै पैसा खर्च हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन। त्यसमाथि छलफल गर्ने भनेर भनेको त्यो छलफल गरेर छल गरे के फल खाए के, एउटाले छल गर्ने हो अर्काले फल खाने हो होइन।
बजेटमाथिको छलफल एकातिर छ, विषयवस्तु बहस अर्कोतिर छ।
यो त हो, यो त सबै एकदम ढुक्क छ।
छल गरेर फल खाए
अहिले आएको छल गर्ने र फल खाने हो, र यति पनि स्पष्ट छ एउटाले छल गरे हो फल खाने अर्कैले हो। फेरि
अर्कोले भन्नाले कसले?
का अब यो बजेट एउटाले लिएर आइरहेछ, कानुन गरिन्जेलसम्म त्यही हुन्छ र भने अर्को आइपुग्छ, फल खाने त अर्को हुन्छ होइन।
अर्को सरकार आइसक्छ।
अनि छल गर्ने र फल खाने कार्यक्रममा त्यसमा छल गरे के फल गरे के, मैले चाहिँ अन्त्य भइदिएको भए के हुन्थ्यो, यो कम्तीमा 2-4 महिनाका लागि बन्द हुन्थ्यो। त्यो त 2 महिना कम्तीमा 1 देखि 1.5 महिना, किनभने बिचमा काँग्रेसले फेरि विशेष अधिवेशन बोलाइहाल्थ्यो होइन। सदना कुरो नभए पछाडि 2-4 दिन हल्ला भए पछाडि प्रश्न है, म प्रश्न छु म, त्यो भइसके पछाडि दिनको 10 लाखका दरले पैसा जोइन्थ्यो नि।
अब आजको छलफलमा नि हजुर,
यिनले आज गएर एउटाले अर्कालाई गाली गरे हो, कार्यक्रम सिद्धियो, 2-2.5 घन्टामा त सदन अर्को दिनलाई सर्छ होइन, सर्छ नि, 2-2.5 घन्टा त हो। अनि अर्को आज पनि हल्ला गरे सल्लाह गरे त्यहीबाट निस्के हिँडे, फरक पनि पर्दैन, जनताले नि पाउँदैन, चेन्ज पनि हुँदैन। बेकारको 10 लाख रुपियाँ किन खर्च गराउने र नयाँ समाचार बनाउने? एक
आज त उहाँले निकै नै दुखेसो पोख्नुभयो गगन थापाले। सूचना घरि सूचना बेच्ने भनेको छ, घरि बाख्राको विषय ल्याएको छ, घरि रातो पासपोर्ट भनेको छ, घरि टिकापुरको केस भनेको छ।
त्यसलाई दुखेछ भनिँदैन, त्यो पर्दैन, त्यो पर्दैन हो। त्यो एकदम मटन थापाको स्पष्ट रूपमा यो देशमा भएको अहिलेसम्म सहकारी के त्यो कृषिमा अनुदान लिएर गएका व्यक्तिहरूको प्रत्येकको अनुदान बाख्रा पाल्या छ कि छैन र त्यो हिसाब हेरेर किसान हो कि होइन त्यो खोजेर किसानमा दिएको सब्सिडी शुद्ध सब फिर्ता ल्याउनुपर्छ, जम्मै करप्सन हो।
के हो यो? गगन थापाले भ्रष्टाचार गरेकै हो।
विथ गगन थापा पनि, विथ गगन थापा त्यो सिस्टमसहित। त्यो मात्रै होइन, स्वास्थ्य बिमामा दिनभरि कुरेर बेलुका औषधि किन्नु पर्दैन भनेर दिनभरिको क्षतिपूर्ति पनि गर्नुपर्छ।
गगन थापाले
पर्छ होइन, सबैका प्रश्न उठ्छ। रवि लामिछानेले नियम नबनाइकन स्ट्याटसबाट देश चलाएको हुनाले उनले पनि जवाफ दिनै पर्छ। स्ट्याटसमा देश चल्छ? म 4 दिनदेखि बोलिरहेको छु। म रविले भ्रष्टाचारी पक्रिँदै गर्दा मलाई कैलाश सिरुवालाई कारबाही होस् या नहोस्, यतिको बदनामपूर्ण तरिकाले सोसियल मिडियाबाट होइन सिरुवामाथि सबैका बिचमा पनि ओकलिया छन्। गोल्डन सेयर लिएका कुराहरू, घटनाक्रमका कुराहरू, यी जम्मै भएको मान्छेलाई 7 दिन भने पनि 9 दिन लिएर गएर राख्या हो नि त, 5 दिन भने पनि कस्टडीको हावा खुवाएको हो नि, जसमा अरूले फर्केर हेर्न सकेका थिएनन् होइन। हुन त गगन थापाले पिन भाँच्या भनेको छ, पिन भाँच्या होइन, पिनले घोप्नु पर्ने मान्छे घोप्या हो,
ठुलै ठुलै माछालाई समाते
ठुलो त के हेभी वेटै तान्या हो नि होइन।
रविले,
त्यो त मनमनै यसलाई ठिक गर भन्ने कुरामा त शेरचन्द ओली तिनटै छन् नि, किनभने हो त्यो त कान्तिपुरको मालिकलाई बोले भोलि पार्टीलाई सिद्ध्याइदिन्छ, उसको पक्षमा बोल्नु पर्यो, भित्रबाट बल्ल ठिक गर भनेर पछाडि फर्केर हाँस्ने हो नि त।
कान्तिपुरको मालिकलाई एकछिन तान्नु हामीले सकेका थिएनौँ, रविले गर्यो भनेर।
होइन, आफूले गर भनेदेखि हुन्थ्यो, भोलि बदनाम गरेर रविको सिद्ध्याइदिन्छन् नि। त्यो त प्रयोग गरे, म त्यही त भन्दैछु नि, रासोपा सिद्ध्याउनलाई खड्गप्रसाद ओलीको योभन्दा मिठासपूर्ण शब्दै हुँदैन नि।
होइन, अरूले सिद्ध्याउनु पर्छ, रवि आफै चलाक छन् नि, रवि त आफै चलाक छन् त, अरूले सिद्ध्याइदिनु पर्छ र।
अब भोलि बिहान रविका मान्छेहरूको एक कस्तो चलाक हुन्छ, सबै ठाउँ चलाक हुन्छ, कोइलीलाई चलाक भन्छन् जम्मैले होइन, कला चलाक त हो नि कोइली, तर चलाक सँगसँगै ऊ फटा पनि त हो नि। ऊ आफ्नो बच्चा आफू हुर्काउँदैन, अर्का अन्डा चोरेर खाइदिन्छ, जन्मजातै अर्काको बच्चा फालिदिन्छ।
भनेपछि रविले ठुला माछालाई पक्रिन थालेपछि भटाभट यी सबै डराएको हो अहिले।
यी डराएका हुन्, त्यो समाउनुबाट रोकेका पनि हुन्। यिनीहरू सहकारीको पैसा तिर्नुबाट यिनीहरू आफू आफूमा झगडा गरेर होइन, त झगडा गरे जस्तो गर होइन, म कुटे जस्तो गर्छु, त रोए जस्तो गर भनेर भन्या हो। जबसम्म म गए जस्तो गर्ने भनेर फर्किन सक्ने क्षमता भएको पाहुना आउँदैन घरमा, तबसम्म यिनका नौटङ्की यस्तै हुन्छन्। र यसले रवि लामिछानेलाई सकाउँदैछ, यसले प्रचण्ड सिद्ध्याइसकेका छ, यसले रासोपा के जसपालाई सघाइहाल्यो, यसले त्यो एउटा एक्लो समस्या भन्ने माधव नेपालको छ होइन। अब त 3टा मन्त्रालय दिन्छु भनौँ भने पनि शेरबहादुरले भन्यो भने 3टा सांसद पुग्नु गाह्रो पर्ला जस्तो छ प्रतिनिधि सभामा, त्यो हालतमा पुगिसके कि प्रधानमन्त्री खानु पर्यो एउटाले होइन, होइन
होइन, हामी माधव नेपालको पक्षमा एकछिनमा जान्छौँ। जस्तो रविको चटक बढी भयो अथवा रविमाथिको कारबाहीको लागि उनलाई राजीनामा दिनुपर्छ भन्ने काङ्ग्रेसको जुन अडान छ नि, त्यो चाहिँ जायज छ कि छैन त?
त्यो त यिनीहरूले भन्नेले भन्छ नि त, जायज जायज अजायज भन्दैन, त्यसलाई चाहिँदैन।
गृहमन्त्री हुँदा हुँदै छानबिन राम्रो हुँदैन, पूर्ण हुँदैन।
त्यो सब मलाई सरकार रहेन, उनीहरूले जहिले पनि नाजायजै भन्ने हुन्। रविले गरेको कामको राम्रो या नराम्रो भन्ने तपाईँ र मैले मात्रै हो, नेपाली काङ्ग्रेसलाई राम्रो भनिदिनुपर्छ भन्ने कुरो छैन
होइन, छानबिन गृहमन्त्री पदमै हुँदाखेरि छानबिन निष्पक्ष हुँदैन, जबकि उसैमाथि आरोप उठेको छ भन्ने त छ नि त।
हो। त्यसलाई त हामीले तपाईँले र मैले भन्ने हो नि। यदि रविको इङ्गित भएका ठाउँमा छानबिन गर्नु छ भने रविले त्यो गृहमन्त्रीको पद प्रधानमन्त्रीलाई धरौटी किन नराखे भनेर त हामी भन्छौँ त। धरौटीमा राख्न पाउने पद हो नि त अहिले त। ऊ 21 सिट छ, हिसाब मिल्दैन, उसले छोडे सरकार ढल्छ, उसले जे भन्यो त्यही हुन्छ होइन। गृह मन्त्रालय तपाईँले त 15 दिन चलाइदिनुहोस् भनेर प्रधानमन्त्रीलाई भन्न मिल्दैन रविले? हिजो जनार्दनले दिए होइन, होइन किन भन्नु नसक्या हो?
किन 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 भन्न सकिरहेको छैनन् त
त्यो त कमजोरी हो, तपाईँहरू मैले भन्न पाइयो, तर काङ्ग्रेसलाई त जहिले पनि भन्ने हो नि। विपक्षीले त तपाईँको सिध्याउने काम हो, त्यसले गर भनेर गलत बोलिस् भन्नु चाहिँ पाइँदैन क्या त्यसलाई।
विपक्षीले? भन्, हजुर,
काङ्ग्रेसले धर्म हो र भने ऊ आफू बाँच्या हो नि।
विपक्षीको धर्मै हो। तर जुन नि आज संसदमा जसरी आवाजहरू उठ्यो नि, रविले बोलेका कुरा रेकर्डबाट हटाउनुपर्छ, होइन भने प्रधानमन्त्री जवाफ दिनुपर्छ भन्ने कुरा, यो हटाउनु पर्छ कि पर्दैन त?
हो त्यो मान्छ त्यो त कुन राख्या, किन हटाउने, किन हटाउने, इतिहास किन नहटाउने?
जुन हिजो बोलेका विषय
हामीसँग गलत गरेको थियो भने गलत भनेरै रेकर्ड राखिदियो, सही भनेको थियो भने सही भनेरै रेकर्ड राखिदियो।
होइन, काङ्ग्रेसलाई गरेको गाली गलोजको रेकर्ड हटाउनु पर्यो भन्ने छ काङ्ग्रेसको अडान।
तर कस्तो गाली गलोज त किन हो, यिनले चाहिँ गरे होइन र? सबै कुरा त्यो भुइँसिर रायो चाहिँ किन नहटाउने? एक महिनासम्म भुइँसिर रायो मात्र राखे होइन नि यिनीहरूले। भुइँसो कि रायो भनेर टुङ्गो नलाएर 15 दिन कि 20 दिन पछाडि रागो हो रागो भनेर स्पष्ट प्रधानमन्त्रीले मुर्रा रागो हो भने पछाडि ढुक्क भएर अनि मान्छे भैँसी पाल्ने भयो, बिउको रागो आयो भनेर गाउँमा रोक्या।
मुर्रा त्यो संसदमा बोल्यो।
त्यो सदा जरुरत छ, त्यो जरुरत छ, त्यहाँ छलफल गर्ने विषय हो त्यो।
त्यो पनि 10 दिन 15 दिन खाने गरी सदनको समय
होइन भने त हिसाब किताब प्रधानमन्त्रीसँग खोज्छौँ भने नि त,
खोजुन् न त, हिसाब पनि खोजुन्, किताब पनि खोजुन् होइन, लेखा किताब भयो लिएर आएर पढुन् होइन, आफ्नो भाषाको भए त्यो उ गरून्, दायाँ बायाँ रहेछ शुद्ध अशुद्ध रहेछ भने सच्याउन्, के को हिसाब खोज्नु नि भन्ने मात्रै त हो नि। त्यो
रेकर्डबाट हटाउनु हुँदैन, रविले बोलेको कुरा रेकर्डमा हुनुपर्छ।
रेकर्ड किन हटाउने हुँदैन, गलत सही हामी छुट्याउला पछि। हरेक कुराहरू बोले, आज गलतले बोले चाहिँ हटाउनु पाइन्छ, हट्छ? प्रस्ताव किन त्यहाँ लग्या, किन अल्झाएको, किन गर्या किन, यही हो क्वेसन। आज तपाईँलाई सहकारीको पेमेन्टहरू कसरी जानुपर्छ र जनतालाई कसरी जोगाउनुपर्छ भनेर त्यो विषयमा सर्वदलीय सहमति, सर्वदलीय छलफल भएको छ? जनताको ट्याक्सबाट अथवा सार्वजनिक खाताले बाट सरकार जिम्मेवारीमा सार्वजनिक ऋण उठाएर भने पनि पहिला जनताको पैसा फिर्ता गर्नु छ, गर्नुपर्छ सरकारले। जसले इजाजत दियो सरकारलाई,
रवि चाहिँ त्यसमा दोषी छैनन् त्यसो भए।
त्यो त दोष र अब उसको छानबिन त्यहाँ गरेको छ, त्यस पछाडि तिनीहरूले गर्नुभन्दा पनि प्राविधिक रूपमा विज्ञहरूले गर्नुपर्ने हुन्थ्यो, सांसदले गर्ने। सांसदले त गिभ एन्ड टेक हो भने त्यहाँ लिएर गरेर राखेर साटापट्टा होइन भने यम अधिकारीसँग मुर्सेदाईलाई साट्या होइन, महाप्रसाद अधिकारी र मुर्सेदाईको साट्या होइन, अनि बाल्किनलाई निकाल्दा दिन कोइरीलाई निकाले होइन, होइन। यिनका सबै कुराहरू बचाउका रविलाई होइन, अब अलिकता लुज गरेर ठिक छ अब त नयाँ आएको अलिअलि गडबड हुन्छ भन्दै गर्दाखेरि गिरिबन्धुमा त्यसमा टेन्सन नलियाओ, सरकारले ल्याइहाल्यो जग्गा भनेर भन्नु खोजे होइन।
सबै बचाउ गर्ने भनेपछि आफूमाथि लागेको आरोपहरू चाहिँ ढाकछोप गर्ने काम भइरहेको छ सबै।
होइन। आरजुलाई किन यहाँ बुढो भएको दाइलाई बुढाबुढी किन छुटाउने, अपमान गर्ने, मानव अधिकार हनन गर्ने? 88 वर्षको अपराध लाग्दैन, धर्म सम्झिन। 79 वर्षको बुढोलाई छुटाएर बुढी लिएर गएर जेलमा राख्न मिल्छ? यस्तो कुकर्म नगरौँ भन्नका निम्ति गरे होइन।
तर त्यो मात्रै होइन, जस्तो रवि लामिछानेले कान्तिपुर पब्लिकेसनका अध्यक्षलाई पक्राउ गरे, ठुलै माछा पक्रे भन्दै गर्दा नि फेरि सजिलै छोड्ने पनि त व्यवस्था भयो नि त्यो।
त्यो त छ होइन। कानुनी रूपमा एउटा कुरो, यी सबै फटाहरूले गरेको भ्रष्टाचारको प्रमाण केही छैन। न्यायालयमा न्यायाधीश बस्ने काम, यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, म तिनवटा सुन्नुहोस्, म
तर कसैलाई त भ्रष्टाचार होस् भनिसकेर कारवाही प्रक्रिया गइसकेपछि भोलि त्यो प्रमाणित नहुँदा क्षतिपूर्ति दिनुपर्छ पर्दैन?
यहाँ सुन्नुहोस्, म तिनवटालाई केही क्षतिपूर्ति दिनु नि, क्षतिपूर्ति दिनु भन्दै दुर्गा प्रसाईले आज ऋणमुक्त हुन्थ्यो। 7 वर्ष 8 वर्ष चलाउनु नदिए पछाडि त्यसो क्षतिपूर्ति गर्नु पर्दैन। आज अदालतबाट उसले जितेर गइसके पछाडि हिजो सम्वर्धन नदिने सरकारले क्षतिपूर्ति हालिदिनु पर्दैन दुर्गा प्रसाईलाई। त्यो दुर्गा प्रसाईलाई त्यो क्षतिपूर्ति दिने भनेदेखि भोलिबाट ऋणमुक्त हुन्छन् दुर्गा प्रसाई। 600 करोड भोलि नै मुक्त हुने दिनु हो नि त।
ऊ त त्यसकै लागि पनि लागिरह्यो होला नि त,
कसको दियो र सरकारले दिन्छ?
दिन्छन् कि भनेर।
कहाँबाट दिन्छ? त्यो आश गर्दैन मान्छेले, यिनले दिन्छ भनेर आश गर्छ। तपाईँ र मेरो हकको पैसा त मेरो गाउँमा अलिकति बाटो पिच भएको, अलिकति कालो बाटो भयो हेर्न नसक्नु होइन, कालो बनाए होइन, कति 1200-1300 मिटर कति बनाए, 1000-1100 मिटर।
हजुर,
मेरा गाउँभरिका मान्छेहरू के भन्दै थिए, धन्यवाद गोकुल बास्कोटाजी, सङ्घीय सांसदको तपाईँले हाम्रो गाउँलाई उज्यालो बनाइदिनु भयो अरे। कोही लेख्दै थियो, अर्को के लेख्दै थियो, ओहो फलाना तपाईँले दौडधुप गरिदिएर यो गाउँको विकास गर्नुभयो, तपाईँलाई मुरी मुरी धन्यवाद भनेर भन्दै थिए होइन, पाए आफै खानेलाई। अर्को लक्ष्मण लम्साल अब त्यहाँ प्रदेशसभाको सांसद छन्, अर्को पार्टीको मान्छेबाट आइपुगेका छन् समाजवादीबाट होइन, तपाईँको पहलमा त्यहाँबाट आएको बजेट र नगरपालिकाको समन्वयमा मेरो गाउँको जुन विकास भयो त्यसको लागि धन्यवाद भन्दै सबैलाई छेउमा राखेर गाला फुट्ने गरी दुईपट्टिबाट प्याङ प्याङ गाला हारिरहनु पर्ने। कारण कार्यक्रम त्यहाँ पार्नै पर्ने मान्छेले पारेको एक, दोस्रो उसको हकको कुरो, तेस्रो त्यो 1200 मिटरभित्र बस्ने मान्छेले वर्षमा त्यो 1200 मिटर पिच हुने भन्दा 3 गुणा बढी प्रत्यक्ष अप्रत्यक्ष कर बुझाउँछ राज्यलाई। त्यो कर तिरे बापत 30 वर्ष पछाडि यति पाएको, त्यसमा पनि त्यसलाई धन्यवाद। मैले पटक पटक भन्दै गरेको छु, प्रचण्डले राम्रो काम गरेमा, रविले राम्रो काम गरेमा, बालेनले राम्रो काम गरेमा, हेर्नुहोस् है, हर्क साम्पाङले राम्रो राम्रो काम गरेमा, अनि यो हाम्रो 365 दिने पुलले राम्रो काम गरेमा, जो सुकैले पनि पदीय दायित्व लिएर राम्रो काम गरेकोमा धन्यवाद दिनु उचित छैन, पर्दैन, हुँदैन।
बालेनले गरे छैन छैन, किनभने गर्नै पर्छ उनीहरूले होइन त्यो पदमा।
त्यही गर्नु गएको मान्छेले मकै छरेर मकैमा घोल लाएर ओहो अचम्ममा भन्नुपर्छ कि मकैमा दाना लाएर धन्यवाद हजुर तपाईँले दानासहित दिनुभयो भन्नुपर्छ?
हामीले त भत्ता दिएर पेन्सन दिएर होइन तलब खाएर काम गरेका छन्,
खर्च दिएको छ होइन, चढ्नलाई गाडी होइन, खानालाई खुराकी होइन, बस्नलाई घर, चाहिने सुविधा जम्मै, मर्ला भन्ने पिरले उपचार हाम्रो जिम्मा।
ड्राइभर पेट्रोल।
अनि त्यसपछि गएर बच्या पैसाले तलब खाऊ, दायाँ बायाँ मिल्छ भने उपहार पनि ल्याऊ, नभएसम्म घुस पनि खाऊ, जम्मै दिँदा अनि हाम्रै पैसा लिएर गएर म्यानेजमेन्ट गरिदिँदा त्यो पनि हामीलाई यति दिँदाखेरि हामीले यिनलाई नमस्कार भन्न थाल्यौँ भने हामीले त त्यो दिन यिनलाई त्यो दिन धन्यवाद दिने हो, धन्यवाद यिनीहरूलाई दिने धन्यवाद कस्तो हुन्छ भने पाउनुहोस् है।
होइन, योभन्दा अगाडि नि खाने मात्रै काम भयो, कामै भएन, अहिले त अलिअलि काम त देखिएको छ नि भन्ने पनि छन् क्या कतिपय।
हो, यो भनेको दसैँमा बोका उपहार राखे जस्तै हो। हामीले काम भएन भनेनौँ, धेरै ठाउँमा बाटा पुग्या देखेका छौँ, कालोपत्र पिच बढ्या देखेका छौँ, होइन, देखेका छौँ नि हामीले।
हजुर,
यसलाई म बोको उपहार भन्छु दसैँको चिट्ठा।
जस्तो अघि हामी बजेटमै कुरा गरिरहेको थियौँ, जस्तो बजेटमाथिको छलफल चलिरहँदा नि बजेटका एउटा बजेट आयो, तर सत्ता गठबन्धनकै नेताहरूले त्यो माथि टिप्पणी गर्नुभयो क्या। हिजो केपी ओलीले भन्नुभयो बजेटमाथि जनयुद्धको रङ देख्यो, माओवादीले एकलौटी ढङ्गले ल्यायो भन्ने खालको कुराहरू आयो।
यो बजेट
यो गठबन्धनको यो भाष्य, यो भाषाले के सङ्केत गरेको?
यिनीहरूको सङ्केत केही पनि छैन। त्यो आफूले कहाँनिर पैसा भनेको थियो खड्गप्रसाद ओलीले, कुन कुन नेतालाई पैसा भनिदिएको थियो, ए बा त्यति भनिदिनु है, ए बा त्यति भनिदिनु नत्र म चुनाव हार्छु अर्को पटक भन्दै कुन कुन छोराले गएर बासा माग राखेका थिए, अंश मागेका थिए। ती अंश माग्ने छोराहरूको नाममा पैसा नपरे पछाडि तिनले गएर बाउबठा ख्यार ख्यार गरेर कराउन थाले। त्यो कराए पछाडि अनि खड्गप्रसादले बोल्या हो, त्योभन्दा माथि के पनि सोच्नु पर्दैन। र अहिले भएको बजेट यो काम न काजको तातो न भुत्लाको त्यो 365 दिने अनुमान मात्रै हो, वर्षमान पुन होइन, वर्ष अनुमान मात्रै हो।
तर कतिले चाहिँ सत्ता गठबन्धनमै यस्तो खालको कुराहरू आउनु, प्रतिक्रिया आउनु, टिका टिप्पणी हुनु चाहिँ समस्या हुन थाल्यो कि गठबन्धनमा भन्ने चर्चा पनि आएछ।
हेर्नुहोस् है, जे पनि भनिदिन्छ नि त्यहाँ, जसलाई खाँचो पर्छ त्यो यो टिप्पणी नभए पनि फालिन्छ, यसको औचित्य छैन क्या।
अब कतिले हिजो फेरि होइन, जस्तो हिजो हामीले अरू पनि देख्यौँ, जस्तो नेताहरू सत्तामा पनि छ, फेरि उता देउवासँग पनि मिटिङमा छलफलमा छ नेकपा एस,
हरेक चिजको बार्गेनिङ गर्ने बेला जहाँ होइन, यहाँ सुन्नुहोस्, म तपाईँलाई सानो उदाहरण दिन्छु। यी र तिनीहरूको बुद्धिमा केही फरक पर्दैन। म सिमेन्ट व्यापार गर्थेँ, एक गाडीमा 420 बोरा सिमेन्ट आउँथ्यो। हेर्नुहोस् है, दुईजना केटा लगायो भनेदेखि 2 घन्टामा मेरो सिमेन्ट सम्पूर्ण अनलोड हुन्थ्यो। 2 घन्टामा, दुईजना केटाले 2 घन्टामा, तिनजना केटा लगायो भने 1.5 घन्टामा खाली गर्थे। चारजना लगायो भने 2 घन्टा लाग्थ्यो। पाँचजना राख्यो भनेदेखि 3 घन्टा पनि सिद्धिँदैन थियो।
झन् धेर समय लाग्यो।
यति नै हुन्। कारण के, दुईजना भए पछाडि आधी आधी कमाइ खान पाउने, एउटाले तान्ने एउटाले बोक्या बोकै गर्ने, उछिट्याएको उछिट्याइ सिद्ध्याएर अर्कातिर कमाउन हिँड्न पर्ने, आफ्नै काम त हो नि। सर्लक्क लिएर गए, छिटो गर्थ्यो काम, थाक्थ्यो होला भिन्दै कुरो, चाँडै हुने 2 घन्टा लाग्थ्यो होइन। तिनजनाले गर्दाखेरि एउटाले तानिदिन्थ्यो, दुईजनाले गर्थ्यो, 1.5 घन्टामै काम हुन्थ्यो। किनभने दुईवटा ओसारे ओसारे भए एउटा तान्या तानै हुन्थ्यो ट्रकभित्रबाट होइन। अनि चारजना हुँदाखेरि दुईजना माथि चढ्थे, ऐ तान्न भन्दाखेरि त तान्न भन्दा भन्दै त्यसले 3 घन्टा लाउँथ्यो चारजना भएपछि। पाँचजना भए पछाडि एउटा चुरोट खान जाने, त्यतिन्जेल अर्कोले बोक्दैन थियो।
अर्को टोयलेट जाने, ऊ फर्केर नआउन्जेलसम्म अर्कोले पाउँदैन थियो।
पालो दिनुपर्ने हुन्थ्यो।
कस्तो मैले मात्र के पैसा बाँड्नु पर्ने भयो भने जम्मैले गर्छन्। अनि 5 घन्टा लाग्थ्यो अनलोड गर्न, 5 जनालाई आए पछाडि 5 घन्टा लाग्थ्यो। 2 जनाले 2 घन्टामा हुने काम, 3 जनाले 1.5 घन्टामा हुने काम, 5 जनाले 5 घन्टा लाग्थ्यो। हो, अहिलेको गठबन्धन त्यही 5 जना हो क्या।
तर देउवाले राजनैतिक चाल चलिरहेछन् भन्छन् नि त,
के को चल्नु, जहिले पनि चल्नु, चलाउने हो, चल्ने होइन।
चले होइन, अब चल्दैन देउवाको।
क्या कस्तो कुरो गरे, जसलाई खाँचो छ त्यसले कराउनु जाने त हो नि। जस्तो बजेट नपाउनेले बाउवटा गयो खड्ग प्रसाद ओलीले, ए त्यहाँ हालेन छ, मैले भनेको थिएँ त, मैले भने नि नहाले त्यो उसले, यो कामै छैन भने हो कि त्यो।
तर कतिपयले चाहिँ माधव नेपाललाई बुढानीलकण्ठ बोलाएर देउवाले चाहिँ कुनै गोटी चालिरहेछन् भन्ने सङ्केत,
के गोटी चाल्नु, गोटी सोटी के पनि होइन। माधव नेपाललाई वास्ता नगरे पछाडि माधव नेपालले मलाई त व्यापकै भएर गुनासो पोख्न गयो। हेर्नुहोस् है, यो काहीँ कतै यिनका कुराहरू यी हावा म 2 वर्ष अगाडिदेखि हो क्या रे यी चलाक भन्ठान्थेँ म, चलाक सब खुरापात।
गुनासो पनि अलिकति डर देखाउन पनि हो कि होइन। तर जसपाको विभाजनपछि सत्ता गठबन्धनमा एकाएक अलिकति तरङ्ग, डर होइन, बा उता गएपछि बा के हुन्छ कि, बा फुट्ने हुन् कि फेरि भन्ने त छ नि।
पख्नु सुन्नुहोस् सरकार, एउटा कुरो यहाँका अवसरहरू देख्नुहोस् है। यो हुनुको कारण खड्ग प्रसाद ओलीलाई अर्का पार्टी फुटाएर लिएर आएर भए पनि अब सांसद त जितेन, ठुलो पार्टी बनाउनु छ, किर्नीले काम नगर्ला, अहिले प्रधानमन्त्री फेरि खानु छ, त्यसका निम्ति दुई चारजनालाई हावा हालिराखेका हुन्छ उसले। अनि त्यो को आउँछ, यतापट्टि मन्त्री पद नपाउने गुनासो गर्न, यता मन्त्री पाउने त यतै अड्किन्छ नि त त्यो हो। अनि जस्तो ओली र देउबा प्रचण्डलाई अहिलेसम्म सफल नेता भन्छन् होइन, जम्मै भन्छन् नि, म ऊ सिद्ध्याइराखेको र ऊ सिद्धिराखेको मैले देखिरहेको छु।
कङ्ग्रेस र एमाले
प्रचण्डको होइन, प्रचण्डलाई के भन्छन् भनेदेखि 32 सिटले दुई दुईवटा पार्टीलाई घुमाएर सत्ता बस्या बस्या 18 महिना खाइदियो भन्छ नि।
प्रचण्डको चाहिँ खाइदिएको त हो नि,
कहाँ हुन्छ, खुवाइदिएको हो त्यो क्या
खाएको त खुवाइदिए पनि जे भयो भने एउटा कार्यकारी पदमा त छन् नि,
भएन भयो त्यो हो। तपाईँले यही भाष्यले त्यहाँ बिग्रिया हो। उनले कसरी खाइरहेछन् अहिले, आफ्ना कार्यकर्ताहरू सिद्ध्याउँदै लिएर गएका छन् होइन।
उसलाई अब धेरै गर्नु नै छैन नि,
घर बेचेर सुन्नु, खेत बेचेर खाएको मान्छेले कमाएको भन्नु भएन क्या, एक। दोस्रो, पद दिया छ काम दिया छैन, अर्कोचोटि आउने बाटो निखारिदिरहेछन्। अर्को, ओली र देउबालाई उनीहरूको आफ्नो निहित स्वार्थ सिद्धि गर्नु छ होइन। अनि एमालेलाई बलियो बनाउनका निम्ति प्रचण्ड चाहिएको छ, काङ्ग्रेसलाई आफू बलियो हुनका निम्ति प्रचण्ड चाहिएको छ, त्यसलाई कठपुतली बनाएर यिनीहरूले खेलाइरहेछन्। हेर्नुहोस् है, यिनीहरूले खेलाएको छ होइन। अहिले यता र उता दुईपट्टि हिँड्या हिँडाइ छन्। अब कुनै दिन फेरि फर्केर यता आयो भने तपाईँले नौलो मान्नुहुन्छ?
आश्चर्य मान्नु परेन।
मैले स्पष्ट भनेको छु, प्रचण्ड यतिखेर दुईटी श्रीमती भएको लोग्ने हो जो माझा सुत्छ। ऊ जता फर्के पनि श्रीमतीपट्टि फर्किन पायो, जता कोल्टे फर्के पनि आफ्नै श्रीमतीपट्टि पर्छ होइन ऊ। अहिलेको अवस्था प्रचण्डको त्यो हो,
अब यस्तो अवस्थामा नि अब राजनीतिक उथल पुथल भन्नुहुन्थ्यो, उथल पुथलै देखियो, जसपा टुक्रियो, समाजवादी अब देउवातिर छलफलमा लागेछ।
उथल पुथलै त हो नि। यहाँ सुन्नुहोस्,
अब सत्तारूढ गठबन्धनका दलकै नेताहरूले नै बजेट चाहिँ अलिकति जनयुद्धको धङधङ्गी टाइपको आयो भन्ने जस्तो टिप्पणीहरू आउन थालिसकेका छ होइन। अब यस्तो बेलामा आएको बजेट कार्यान्वयन हुन्छ त, पारित हुन्छ त?
कुन यो कार्यान्वयन भयो कि नभयो, तलब खानेलाई कार्यान्वयन भइहाल्छ, त्यहाँभन्दा बढी पैसै छैन। ऋण लिएर आएर ब्याज तिर्ने हो, ऋण लिएर आएर विकास गर्ने हो, जो पनि त्यो मिल्यो, त्यो तलब खानु पर्छ, उनको खाने मात्रै हो, अरू छैन क्यार त।
जसरी भए पनि कार्यान्वयनमा ल्याउँछ यिनै, त्यो चाहिँ मिल्छन् फेरि त्यति बेला
जनताले 10 अरब तिर्छ, 11 अरब तिनीहरूलाई खानुपर्छ, गाडी चढ्नु परिहाल्यो, तलब चाहिहाल्यो होइन।
खाने बेला चाहिँ मिल्छन् नेताहरू।
अनि कर्मचारीले तलब खान पाएन भनेदेखि उनीहरूको फेरि तलब उठाइदिँदैन कसैले, तलब उठाइदिइसकेपछि त्यो सिद्धिने हो होइन।
हजुर,
त्यो अब तपाईँ र हामीले पाउने भने त अब जम्मा 3 खरब रुपियाँ, 3.5 खरब छुट्याएको छ होइन, 3 खरब 31 अरब छ होइन पुँजीगत खर्च। त्यसमध्ये ढुक्क हुनुहोस्, 1 खरबदेखि 80 अरबदेखि 90 1 अरबसम्म अर्धवार्षिकमा घटाउने हो। 80 अरबदेखि 1 खरबसम्म पुस लाए पछाडि नदिने हो, पुस लाएसम्म पठाउने होइन, पुस लाए पछाडि नदिने भन्ने हो।
अर्थात् अर्धवार्षिक समीक्षामा घटाउने हो, घटेको पनि विकास निर्माणकै खर्च घट्ने हो। अब 20% बिलोमा ठेकेदारले ठेका हाल्छ, यिनले पैसा दिनु पर्दैन। ठेका त मिनिमम 20% बिलोमा त हाल्छ, त्यो पैसा यिनले दिनु पर्दैन। यिनीहरू 20 देखि 30% के बनाउँछन्? 20% भने पछाडि 3 खरबको कति 60 अरब रुपियाँ पैसा बिलोमा हाल्दा घटिहाल्यो, बाँकी रहेको 60 अरब। अर्को 20 देखि 30% फ्रिज खाता छ हाम्रो, होइन? हरेक साल खोल्न सजिलो छ, असार 31 गते खोल्ने, त्यही दिन बन्द गर्ने, होइन?
त्यही दिन सघाउने
फ्रिज खाता छ, फ्रिज खातामा 30%, 20 त्यहाँ कति 3 त्यहाँ 20% भयो भने 30 दुना 60, 1 खरब जति घटाउनेवाला छ, 1 खरब जति आफै घट्नेवाला छ, बाँकी रहेको त 1 खरब 30 अरब जति होइन खर्च गर्नुपर्ने।
मिलेर लिइहाल्छन् त्यो।
त्यो तपाईँ होइन, त्यो जनताको उसा वडा वडामा पुऱ्याउनु पर्ने पैसै त्यति हो, गर्ने पनि त्यति हो, त्यति नै आउने हो। छलफल गरे पनि जे गरे पनि हाम्रो भागमा परे त्यति हो।
भनेपछि लास्टमा
अब त्यो नि विदेशीले दिइदिए, यताउतिबाट उठे, सार्वजनिक उठाए मात्र पाउने हो, नत्र ठेकेदार डुब्छ।
भनेपछि गठबन्धन चाहिँ टुट्दैन, यिनीहरू चाहिँ जान्छन्, मिलिजुली खान्छन्,
अनि के आश गर्नु छ? गठबन्धन त टुट्दैन होइन, गठबन्धन होइन भने यो दुईवटा श्रीमती भएको प्रचण्डसँग जनता कोल्टेनी भयो हुन्छ।
भर छैन, भर छैन
अब लोलीलाई निकालेर सौता सौता मिल्यो भने भिन्नै कुरो, नत्र अन्य कुरामा आश नगरौँ, होइन? सम्भव छ सौता सौता मिल्ने, लोलीलाई चाहिँ घरबाट बाहिर निकाल्ने अवस्था आयो भने त्यो अवस्था पनि आउन सक्छ, आयो भने अन्यथा मान्नु परेन। अनि सुन्नुहोस् अर्को तपाईँलाई, यो बजेट अहिलेको 18 खरबको 61 अरबको, वैदेशिक ऋण पनि लिन्न, विदेशबाट 1 रुपियाँ पैसा लिन्न, सार्वजनिक ऋण पनि उठाउँदिनँ, पुराका पुरा बजेट सबै आन्तरिक तर्फबाट राज्यको आफ्नो स्रोतबाट सापटी शुद्ध नलिकन पुरा गरिदिन्छु।
भन्नु पर्यो।
जिम्मेवारी मात्र, जिम्मेवारी मलाई पद चाहिएन, जिम्मेवारी मात्र। 20 खरबमा ठेका लिन्छु। राज्यले 12 खरब 60 अरबको लक्ष्य राखेको छ, उठाउँछ 10 देखि 11 खरब हो, 20 खरब उठाइदिन्छु, जिम्मा लिन्छु
कसलाई भने नेउपानेजीले
म जिम्मा लिन्छु खुलेआम। अर्थमन्त्रीले दिने कि प्रधानमन्त्रीले दिने कि कसले दिने, 20 खरब रुपियाँ पैसामा ठेका लिन्छु। त्यो 20 खरबमा 1 रुपियाँ मात्रै कम भयो भने नि पुरै 3 वर्ष जेलमा जान तयार, म 3 वर्ष जेल जान तयार। मलाई अनर्गल बोले नाममा हालिदेऊ, होइन?
त्यति पैसा उठाउन सक्ने क्षमता छ।
अहिले छ त, तिर्या छ त तपाईँले र मैले तिर्या, चुइन नदिनु मात्रै त हो नि, कस्तो कुरो गरे, तिरेकै छ त अनि, होइन?
हजुर हजुर,
पैसा कहाँनिरबाट कति गइरहेछ त्यहाँ हो भने उही अहिले भएको के हो भने नि, किसानले 5 रुपियाँ किलोमा बेच्या, खानेले 50 रुपियाँ किलोमा खाएको, बिचा पैसा 45 रुपियाँ हराएको प्रोसेस र खर्चमा लाग्दाखेरि।
जनताकै त हो, खाइदियो हराएको, त्यो मिलाउने काममा लाग्यो।
त्यो भने जस्तो अहिले जनताले तिरे 50 रुपियाँ, राज्य कोषमा पुग्या 5 रुपियाँ हो, त्यसलाई व्यवस्थित तरिकाले 40 रुपियाँ पुऱ्याइदिनु बित्तिकै त पुगिहाल्यो नि मलाई।
हजुर, thank you so much.
हस् त, नमस्कार।